यता आउँदाखेरि बाफ आएको।
त्यही भएर हो।
आज भूकम्प गएको थियो, यस पछाडि पनि निरन्तर रूपमा यहाँनिर बाफ आइरहेको अवस्था छ।
हामी हिजो दिउँसो पनि आएर हेरेको, उयो जुन स्याउला सिउली चाहिँ हल्लाइराखेकै थियो।
बच्चाहरू छिर्यो भने निक्लिन सक्दैनन्।
बच्चाहरू छिर्यो भने निस्किन नसक्ने ओडार निस्किएको छ है।
हजुर हजुर।
यो तिनवटा ठाउँबाट निस्किन थालेछ है।
दुई ठाउँ मात्रै थियो, अहिले फेरि तिन ठाउँ। मान्छेले खोदालेर हो कि।
दर्शकवृन्द, हामी ओखलढुङ्गा सदरमुकाम यतापट्टि नजिकै रहेको यो धुवाँ आउने, जमिनमुनिबाट धुवाँ आउने ठाउँमा आइपुगेका छौँ। यति बेला यो ठाउँबाट जमिनमुनिबाट धुवाँ निरन्तर रूपमा अहिले पनि आइरहेको छ। आज भूकम्प गएको थियो, यस पछाडि पनि निरन्तर रूपमा यहाँनिर बाफ आइरहेको अवस्था छ। स्थानीयहरूसँग म कुराकानी गर्न चाहन्छु। ओडार पुरै मुनिपट्टि चाहिँ ओडार निस्किसकेको अवस्था रहेछ अहिले चाहिँ। तपाईँको नाम बताइदिनु त।
मेरो शारदा खत्री।
ए, कति भयो यो? अहिले त पुरै खनेर यस्तो देवी देवताहरू निकालेको रहेछ यहाँ त होइन?
हजुर।
अनि मुनिपट्टि कस्तो छ यो मुनिपट्टि?
खै मुनिपट्टि ओडार देखिन्छ, ओडार
हजुर।
ओडार दुलै देखिन्छ, कहाँसम्म छ के छ थाहा छैन।
यो अहिले निकै ठुलो ओडार निस्किएको छ यहाँबाट।
हजुर ठुलै छ, बच्चाहरू छिर्यो भने निक्लिन सक्दैनन्।
ए हजुर, बच्चाहरू छिर्यो भने निस्किन नसक्ने ओडार निस्किएको छ है।
हजुर हजुर ठुलै छ।
निकै ठुलो ओडार रहेछ त्यसो भने। यतापट्टि धामीहरूले यो निकालेको हो?
हजुर यो धामीले निकालेको भनौँ न,
ए, कतापट्टिबाट धुवाँ निस्किन्छ खासै अहिले? अब कति बेला जस्तो निस्किन्छ?
यही यतैपट्टिबाट निक्लिन्छ। बिहान 5 बजेदेखि 8 बजीसम्म चाहिँ देखिन्छ, त्यहाँबाट चाहिँ देखिँदैन।
घाम लागेपछि अलि नदेखिने हो?
हजुर घाम लागेपछि चाहिँ देखिँदैन।
ए, अहिले त्यहाँ छाम्नु त ऊ बाफहरू आइरहेको छ छैन अहिले त्यहाँ उँधो ओडारबाट? यही ओडारबाटै निस्किने हो अहिले चाहिँ?
हजुर छैन अहिले त कहाँ सकिँदैन, तल्ल बाफ त आइरहेछ।
बाफ आइरहेछ?
हजुर बाफ त रहेछ है, अझै पनि तात्तै बाफ आइरहेको रहेछ। हजुर बाफ चाहिँ रहेछ है।
ए, दिउँसो चाहिँ देखिँदैन? ए अँ, त्यही त। कत्रो यो त ओडार त निकै ठुलो रहेछ नि मुनिपट्टि है।
हजुर ओडार छ नि, केही गरी यहाँ कुब्बो सानो।
ए, यो पहिला पहिला ऊ बाफ त मजाले आइरहेछ यता। पहिला यसरी उ गरेको थिएन यहाँनिर, यस्तो ओडार निस्केको थिएन?
अह थिएन, हामीलाई थाहा भएन।
ए हजुर। ए, यो मुनि त निकै ठुलो ओडार रहेछ। अनि यतापट्टि यो देवी देवता निकालेर छन् धामी झाँक्रीले होइन?
हजुर हजुर
त्यस पछाडि अनि यो पछाडि रोकिएको हो यसरी।
यो चाहिँ पछाडि हो।
ए, अब यस्तो तलैसम्म, निकै तलैसम्म यहाँ ओडार यो देख्न सक्छौँ, यसरी निस्केको रहेछ। यो ओडारबाट चाहिँ अहिले पनि धुवाँ निस्किने क्रम चाहिँ जारी छ। तर यहाँ दिउँसोखेरि चाहिँ अब यस बेला कति 9, आज 10, 10:30 बज्यो होला यो सुटिङ गर्दाखेरि होइन।
तातो त तातो पो आइरहँदो रहेछ।
आज बिहान भूकम्प पनि आएको थियो।
हजुर बज्यो होला।
यो अलि बाफहरू आयो भने चाहिँ, यस्तो तातो आयो भने चाहिँ निकै जमिनको निकै तलबाट आएको बाफहरू हुनसक्छ भन्ने खालको कुराहरू पनि मैले सुनेको थिएँ कि। अनि त्यो भएर यतापट्टि ओसिएको नि रहेछ होइन यो छेउछाउहरू।
यो यहाँ त यस्तै छ, फेरि यता रहन्छ, अहिले यतापट्टिबाट मात्रै आएकै गर्ने भएको रहेछ, बाफ चाहिँ आइरहँदो रहेछ।
ए ए ए पहिला चाहिँ यतापट्टि नि निस्किन्थ्यो होइन दुई ठाउँ, कता कता?
हजुर यहाँनिर यहाँ र यति आउँथ्यो, अहिले खनेपछि चाहिँ फेरि यता यता छोडेर यतापट्टिबाट मात्रै आउने भएछ।
हजुर। ए, त्यो निस्किएपछि चाहिँ, ठुलो प्वाल निस्किएपछि चाहिँ, ओडार निस्किएपछि होइन।
हजुर केही गरी सानो बच्चाहरू खेल्दै खेल्दै गयो भने त त्यहाँभित्र पस्यो भने त कहाँ निक्लिनै सक्दैन नि।
यो कति भयो यहाँबाट यसरी धुवाँ आइरहेको यो ओडारबाट?
यहाँ त भयो होला नि 2 महिना 3 महिना, बाला चतुर्दशी भनेपछि त थुप्रो भइसक्यो नि।
हो, 2 महिना जस्तो लगभग भयो होइन?
भयो हजुर।
लगातार रूपमा आइरहेछ। तपाईँहरूले यस अगाडि चाहिँ यो देख्नु भएको थिएन यो धुवाँहरू यसरी निस्किने?
अह हामीले देखेको पनि थिएनौँ, याद पनि गरेनौँ, थाहा नै थिएन।
पहिला पहिला थिएन है। यो त घर नजिकै छ नि त यहाँनिर होइन।
हजुर थाहा नै भएन हामीलाई।
यस्तो अब यो यसरी ओसिएको छ पुरै, अब उँधोबाट पुरै ऊ आएर होइन, तातो बाफ अनि धुवाँहरू निस्केर।
घर नजिकै छ, सुई सुई आउँथ्यौँ, सुई सुई जान्थ्यौँ, थाहा नै हुँदैन थियो हामीलाई।
घर त यहीँ मासतिर हो तपाईँको होइन?
हजुर यहीँ मासतिर हो।
ए, त्यही त। यहाँ अरू यस्तो सुरुङहरू छ कि छैन यहाँनिर तपाईँहरूको?
खै थाहा भएन त।
यस्तो खालको गुफाहरू छ कि छैन भनेको?
थाहा यहाँ म तलतिर त्यही पहिले बाजेहरूकै पालादेखिको थाहा भएको हो, नभए थाहा थिएन।
एउटा गुफा चाहिँ छ। ए, एउटा गुफा छ।
हजुर नभए थाहा भएन, आए देखेको यसपालि यिनै मात्रै हो।
ए, धामीले चाहिँ के भने त यहाँ? अनि तपाईँहरूले पुरै धामी मेला सेला लगाउनु भएको थियो एकचोटि चाहिँ होइन?
देउतै छन् भनेर भन्नुहुन्थ्यो धामीले नि।
ए, देउतै देउतै छन् भनेका छन्।
हजुर
त्यही भएर त्यतातिर देउता पनि निकालेको अवस्था रहेछ होइन?
हजुर
ए, निकाल्न चाहिँ कसले निकालेको त्यहाँ देउता चाहिँ?
त्यो धामी झाँक्रीले नै त हो नि निकालेको त।
ए, पहिला यताबाट निस्किने ठाउँमा चाहिँ निस्किएर रहन्छ होइन अहिले?
अहिले यता छोडेर यता मात्रै आउँछ क्या, बिहान बिहानै चाहिँ देखेको छैन, अझ थुप्रो भयो यता उताबाट हिँड्छौँ, यताबाट यादै गरेको छैन।
ए ए यता देउता निकालेपछि यताबाट हिँड्न छोड्नुभयो कि?
यताबाट हिँड्न छोडेको, अब गोठमा जानुपर्छ, खोले सोले बोकिन्छ, अनि त्यता यताबाट नहिँडेर उताबाट हिँड्छौँ।
ए त्यही त, अब त्यहाँ घन्टी सन्टी पनि राखेको रहेछ होइन?
यहाँ उठेको यसो चढाएको, मन्दिरमा चढाएको पैसाले ल्याएर नि यहाँ राख।
ए हो, ए मन्दिरमा चढाएको पैसाले ल्याउनु भएको?
हजुर,
ए के देउता चाहिँ के भनेर बनाएको छ यहाँनिर?
यहाँ जलकन्या देवी भनेर भन्नुहुन्छ।
ए जलकन्या देवी। ए त्यही त। अनि यो खन्दा खन्दै यो उँधोपट्टि खन्दा खन्दै यो ओडार निस्केपछि छोड्नु भएको हो तपाईँहरूले?
ओडा खन्दा खन्दै ओडार निक्लेपछि अनि छोडिदिनु भएको।
ए यो उँधो त निकै ठुलो ओडार र विशाल ओडार रहेछ नि त होइन? किनभने यहाँबाट यस्तो देखिन्छ होइन ठुलो ओडार।
यहाँबाट तल पुग्ने ओडार हो कि?
त्यो तलतिर पनि अस्ति हामी छिरेका थियौँ, त्यहाँ चाहिँ ओडार रहेछ, निकै ठुलो ओडार रहेछ होइन?
हजुर।
यस्तो खालको धुवाँ पहिला कहिले देख्नु भएको थियो नि तपाईँहरूले यसरी?
हामीलाई त थाहा थिएन, यस्तो देखेको पनि थिएन, थाहा पनि थिएन।
ए बिहान चाहिँ तपाईँले कहिले आउनु भएको थियो यहाँ धुवाँ निस्केको देख्नु भएको थियो?
हिजो अस्तिको दिनसम्म चाहिँ देखेको, हिजो र आज चाहिँ नआएको।
ए अस्तिको दिनसम्म तपाईँहरूले देखिरहनु भएको थियो।
हजुर, आइरहन्छ, बिहान चाहिँ आइरहेको थियो।
ए बिहान अहिले पनि अब त्यो ठुलो उँधोबाट बाफ आइरहेछ पुरै होइन? मजाले तातो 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 बाफ आइरहेछ, त्यो चाहिँ देखिएको छैन अहिले पनि होइन?
हजुर, त्यहाँ जाँदाखेरि तातो बाफ आइरहेछ, अहिले चाहिँ देखिएको छैन बाफ, यसो पसिना चाहिँ देखिरहेछ।
त्यही त। मैले अहिले आज यो अलिक चासो लागेको चाहिँ भूकम्पपछि पनि केही यसको होइन केही अलि थपघट केही भयो कि अलिकति होइन, त्यो भएकोले म आएको यहाँ यसो के रहेछ त अवस्था अहिलेको भनेर यहाँ उ गर्नलाई।
हजुर,
यो माथिपट्टि यो त चिउरे पहरो रहेछ होइन, खास अब त्यस्तो अब गेग्रान खालको टाइपको पहरो देखिन्छ यतापट्टि।
पहरो। हजुर
वरपरको भूगोल भनेको यही हो, यो ठ्याक्कै यो ओखलढुङ्गा सदरमुकाम यहीँनिर भयो। ओखलढुङ्गा सदरमुकाम भन्दा अलिकति यतापट्टि यसरी निस्किएको थियो। तपाईँहरूले मेला पनि लगाउनु भयो नि एकचोटि चाहिँ यहाँनिर?
हजुर, मेला नै लगाएको।
हो हो त्यही त। अनि माथि अब त्यो भूगर्भविदहरू कसैलाई खबर गर्नुभयो कि गर्नु भएन?
थाहा छैन, हामीले त गरेको पनि छैन, थाहा नै भएको छैन, थाहा छैन।
ए अँ, ए त्यही त, तपाईँहरूले खबर चाहिँ गर्नु भएन होइन? के भएको भन्न चाहिँ खबर गर्नु भएन।
हजुर, गरेको छैन।
ए
अरूले गर्नुभयो कि हामीलाई चाहिँ थाहा भएन।
हो हो त्यही त। सबैभन्दा नजिक चाहिँ तपाईँहरूको पदहरू छैन घर?
हजुर, नजिक चाहिँ हाम्रै छ।
त्यही त, तपाईँहरूकै रहेछ। ए पहिले चाहिँ दुई तिन ठाउँबाट निस्किँदो रहेछ, निस्किन्थ्यो होइन यहाँनिर?
त्यहाँदेखि यहाँसम्म निक्लिन्थ्यो, बनमारा घारी थियो यता, उहाँदेखि यतासम्म निक्लिन्थ्यो।
कता कता भन्नुभयो? ए हजुर। ए अहिले चाहिँ त्यही मात्रै उ भयो होइन?
अहिले चाहिँ फेरि यतैपट्टिबाट, यतापट्टिबाट मात्रै आउँछ।
हो हो, तलबाट हावा पनि आइरहेछ होइन, तातो बाफ पनि आइरहेको अवस्था।
त्यही बाफले हो कि त्यो पसिना नि आएको।
हो त्यही होला सायद जस्तो लाग्यो।
हजुर, होला।
यता ध्वजा पताका चाहिँ तलतिर मन्दिरमा टाँग्नु भएको थियो?
हजुर, यो मस्ती मेला लाउँदाखेरि टाँगेको,
ए मेला लगाउँदाखेरि टाँग्नु भएको। त्यही त। यता त अब फेरि केटाकेटी यसो आएर पऱ्यो भने त यो त उसभित्र त गाह्रो रहेछ नि त होइन अहिले त?
निक्लिनै गाह्रो छ।
निकाल्न गाह्रो छ त्यो उँधोपट्टि। त्यही त, ठाडै तलतिर भाँसिएको छ। यो कति ढुङ्गा हाल्नु त त्यहाँभित्र कस्तो जान्छ कि जाँदैन, कस्तो जान्छ तलसम्म, कति तलसम्म छ? त्यहाँ रोक्यो, त्यहाँ एक स्टेप रहेछ होइन, त्यहाँ ड्याङ्ग गऱ्यो, त्योभन्दा तल।
यहाँ तल्ल थर्किन्छ। हजुर,
अस्ति यहाँ यता सोर्दाखेरि, माटो सोर्दाखेरि उँधो गएको हुनुपर्छ।
हजुर
डङ्ग गर्छ तल,
यो स्टेप चाहिँ अस्ति यो माटो अलिकति निकाल्दाखेरि उँधो गएको भएर त्यहाँ अड्डेको हुनसक्छ। उँधैसम्म छ यो त।
तलैसम्म छ है।
हजुर,
तल्लैसम्म छ।
तपाईँले त्यो माटो निकाल्न तपाईँ पनि भन्नुहुन्थ्यो? ए निकै तलसम्म छ। ए पाल चाहिँ तलैसम्म उँधो ओडार चाहिँ निकै।
हजुर, उँधैसम्म छ।
ए यता निकै ठुलो रहेछ। यतापट्टि यो यतापट्टि देउता राखेको भागतिर पनि ओडार निस्किएको थियो त्यो बेला?
यतापट्टि निस्केको छैन, त्यही तेर्सो भएको रहेछ क्या ओडार चाहिँ।
ए तेर्सो पऱ्यो।
उँधो छ अनि यता माथि आएर चाहिँ यता तेर्सो गएको रहेछ।
यस्तो स्लेप हाने जस्तै आएको रहेछ
ए ए अनि तपाईँले पुर्नु पनि भयो अलिअलि कि?
त्यही नै पुरेको त छैन, किन पुरेको छैन?
हजुर हजुर। ए पुर्नु चाहिँ भएको छैन।
छैन।
ए जस्ता तस्तै चाहिँ छोड्नु भएको छ होइन सम्झना।
हजुर,
ए त्यो बेला चाहिँ अनि अझ धेरै धुवाँ निस्केन?
त्यतिखेर निस्किरहेको थियो, धुवाँ त आइरहेको थियो। त्यतैबाट आएको धुवाँ यता पनि निस्केको रहेछ, त्यहीँबाट आएको धुवाँ।
ए चारैतिर फैलेको रहेछ त्यो
हजुर,
यहाँबाट।
बाटो नभेटेर त्यसले पहिला।
बाटो नभेटेर यो माटोले थुन्ने थियो नि त, त्यही भएर।
ए निकै ठुलो अहिले त अब त्यो भौडी नै निस्किसकेर छ होइन अवस्था चाहिँ।
हजुर,
त्यही त। ए ल हुन्छ हुन्छ, के रहेछ यहाँको अवस्था अहिले धुवाँ निस्केको भनेर यो खास म बुझ्न आएको थिएँ।
हजुर।
हुन्छ ल, धन्यवाद यहाँलाई।
ए हस्, हुन्छ हुन्छ, धन्यवाद हजुर।
हस्।